दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस्, जुन मंगल थापा गर्जे बालेन विरुद्ध र अहिलेको सरकार विरुद्ध यसरी गर्जेका छन्।
ओलीलाई छोएर हेर, गुन्डुमा आएर देखाऊ, दम छ भने। ओलीको रक्षाको लागि हामी मर्न तयार छौँ, हामी गोली खान तयार छौँ।
दर्शकहरू, नेकपा एमालेको अखिल क्रान्तिकारीले आज मुद्दा दर्ता गरेको छ, जुन बालेन शाह र सुदन गुरुङ विरुद्ध मुद्दा दर्ता गरेको हो। यो आन्दोलन भड्काउने, आन्दोलन उस्काउने र आन्दोलनमा क्षति गराउने को को हुन् उहाँलाई कारवाही हुनुपर्छ भनेर मुद्दा दर्ता गर्नुभएको छ। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। उहाँको यो मुद्दा
ओलीको रक्षाका लागि तपाईँ मर्न तयार हो?
मर्न तयार, मर्न तयार। ओलीलाई पक्राउ गर्यो भने घिसारेर सडकमा फाल्छौँ।
च्यालेन्ज हो यो
मेरो च्यालेन्ज हो, ओपन च्यालेन्ज हो। ओलीले हाने हो र त्यहाँ गोली? बानेश्वरमा ओली गोली हान्न गएको थियो, यसको जिम्मा त बालेन लिनु पर्यो नि। 74 जना जसरी मरिएका छन् त्यसको जिम्मा बालेन लिनुपर्छ। ओलीलाई छोएर हेर, समाचार मात्रै नबनाऊ के, गुन्डुमै हुनुहुन्छ ओली, हामी त्यही छौँ। नाथे यो गृहमन्त्रीले ओलीलाई पक्राउ गर्ने हिम्मत राख्छ? सिंहदरबार जलाउनु पर्छ भन्ने बालेन ऱ्यापर आग्रह पूर्वाग्रह
प्रति तपाईँको धारणा कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुन्नुहोस् उहाँको कुरा जस्ताको तस्तै।
हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको
यो कुरा सुन्नुभयो, जुन एमाले निकट अखिलले र मंगल थापाले बालेन विरुद्ध र सुदन विरुद्ध यसरी बोलेका छन् र मुद्दा दर्ता पनि गरेका छन्।
निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। उहाँहरूले दर्ता गर्नुहुन्न भने पनि धरपिट गर्नुहोस् अथवा हामीलाई निस्सारिदिनुहोस् भनेर भन्नुभएको छौँ।
हुङ्कार झारेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिका गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षा कर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको
दर्शकहरू, तपाईँ विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। अझै अगाडि सुन्नुहोस्। नमस्कार दर्शकहरू, म आरजे। आज दर्शकहरू सदाका दिन जस्तै आज पनि आइसकेको छु एनटिएस खबर युट्युब च्यानलबाट। तपाईँले हाइलाइटमा चाहिँ बुझिसक्नुभयो कि जुन एमाले निकट अखिलले र जुन एमालेका केन्द्रीय सदस्य मंगल थापा केपीलाई छोएर देखाऊ, गुड्नु भई बस्नुहुन्छ, दम छ भने हिम्मत छ भने छोएर देखाऊ, यो पुरै जिम्मा बालेनले लिनुपर्छ र सुदन गुरुङले लिनुपर्छ भन्दै मंगल थापाले पनि भनेका छन् भने र एमाले निकट अखिलले पनि मुद्दा दर्ता गरेको छ। मुद्दा दर्ता गरेको 24 घन्टा कुरिरहेको छ। 24 घन्टा अल्टिमेटम आएन भने हामी एक्सन लिन तयार छौँ भन्नुभएको छ। र जसले केपीमाथि उठाउँछ, औँला उठाउँछ, केपीलाई जसले हान्न खोज्छ, जेल हाल्न खोज्छ, उसलाई रोडमै घिसार्ने भनेर च्यालेन्ज दिएका छन् मंगल थापाले। दृश्यहरू अझ अगाडि हेर्नुहोस् र अनि कमेन्ट गर्नुहोला।
किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा
धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको छ, उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने, कुनै अनधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनुपर्छ। हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ।
Please subscribe, like and touch bell icon.
तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ।
अत दर्शकहरू पुरै हाइलाइट दृश्य हेर्नुभयो र सबै कुरा सुन्नुभयो। मंगल थापाको गर्जन र एमाले निकटको मुद्दा तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
Thanks for watching this video. Will meet next time.